निकै दुर्गम ठाउँमा गएर आएँ। सिजा जस्तो दुर्गम ठाउँमा जनसागर उर्लिएको देख्दा तपाईँहरूले पनि फेसबुकहरूमा हेर्नुभयो होला, असाधारण ढङ्गले जनसागर उर्लिएको छ र त्यहाँ पनि प्रवेशको असाधारण लहर चलेको छ र म हिँडेपछि पनि त्यहाँ प्रवेशको लहर चलिरहेको थियो। हजारौँ मानिसहरू, धेरै मानिसहरू त्यहाँ प्रवेश गरिरहेका थिए। जुम्लाको सिजा उपत्यका जस्तो ठाउँ, सिजा उपत्यका आज पछाडि परेको छ, तर हिजो फेरि एउटा सभ्यताको, एउटा संस्कृतिको उद्गम स्थल। मैले हिजो त्यहाँ पनि भने, वास्तवमा मष्ट देवता, बाह्रभाइ मष्ट देवता, नौबहिनी भगवती देवीहरू आदिको प्रचलन त्यहाँको आफ्नो खालको मौलिक प्रचलन थियो र त्यस उपत्यकामा एउटा नयाँ खालको सभ्यता, नयाँ खालको समाज, नयाँ खालको सामाजिक सुप्रबन्ध गर्ने प्रयास र राज्य व्यवस्था, राज्य प्रणाली त्यहाँ सुरु गरिएको थियो र त्यो धेरै सय वर्षसम्म अगाडि बढेको थियो। कहिले सिजा उपत्यका राजधानी, कहिले डोटी राजधानी, कहिले जाडोको समयमा दुल्लु राजधानी, यसरी सञ्चालन गरिएको थियो। र अहिले पनि हामी विभिन्न ठाउँमा शिलालेखहरू देख्छौँ। दुल्लुमा त हजार वर्षभन्दा अगाडिका शिलालेखहरू देख्छौँ। अथवा हाम्रो सभ्यता अहिले हामीले भर्खर यसो खिप्न थालेको सभ्यता होइन, यो सभ्यता धेरै अगाडिदेखि, यो सभ्यता डमरू बजाएर सुरु भएको छ, त्रिशूल बोकेर नाचेर सुरु भएको छ, यो सभ्यता शिवनाट्यमबाट सुरु भएको छ, यो सभ्यता शैव दर्शनबाट सुरु भएको छ, यो सभ्यता सांख्य दर्शनबाट सुरु भएको छ र यो यहीँबाट भएको छ भन्ने शिव यहीँका थिए र सांख्य दर्शनका प्रणेता कपिल मुनि पनि यही ठाउँका थिए। त्यसपछिका अर्का ऋषि पनि यही ठाउँका थिए। यो योगलाई व्यवस्थित गर्ने अष्टाङ्ग योगका निर्माता पतञ्जलि, ऋषि पतञ्जलि पनि अर्घाखाँचीको थिए। अथवा यही ठाउँको सेरोफेरोमा ज्ञान, सभ्यता, संस्कृति आदिको प्रारम्भ र विकास भएको छ। त्यो पछि विभिन्नतिर फैलिएको छ, तर हामीले त्यसको पछौटेपनको कारणले, गरिबीको कारणले अनेक हिसाबले हामीले त्यसलाई संरक्षण गर्न, विकास गर्न र त्यसलाई अगाडि बढाउन सकेनौँ। तर आज अब हामी फेरि त्यसको संरक्षण, विकास र विस्तार गर्न सक्ने अवस्थामा पुगेका छौँ र त्यो काम हामीले गर्नुपर्छ। मैले अर्को ठाउँमा जानुपर्नेछ, अर्को कार्यक्रममा साथीहरू पर्खिरहनु भएको छ। त्यसकारण मैले सिजा उपत्यकाको त भने, त्यसै गरेर म हिजो कालीकोट पनि गएको थिएँ। कालीकोटको सभाको पनि तपाईँहरूले चित्र हेर्नुभयो होला। कालीकोटको सभामा अहिलेसम्मको सबभन्दा विशाल सभा र असाधारण सभा थियो। छोटो 2-4 दिनको मात्रै तयारीमा कालीकोटको सभा पनि त्यति विशाल सभा आयोजना। म खालि चिया खानका लागि मात्रै भनेर दुल्लुमा एकछिन रोकिएको थिएँ, त्यहाँ पनि असाधारण सभा र साथीहरूको उत्साह, यो सबै देखेर देशमै एउटा यस्तो लहर, हिमाली भेगमा जाऊ, हिमाल पारी पुग, हिमाल पारीका गाउँहरूमा पुग वा तराईका गाउँहरू, सबैतिर एउटा लहर छ, एमालेको लहर। यो लहर देशको सार्वभौम सत्ताको रक्षा गर्ने लहर हो। यो लहर देशको राष्ट्रिय हितहरूको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको सही ढङ्गले कार्यान्वयन गर्ने र त्यसलाई आवश्यकता अनुसार परिमार्जनका साथ अगाडि बढाउने कुराको र विकासको अभियानलाई अगाडि बढाउने, सुशासनको अभियानलाई अगाडि बढाउने र देशलाई समृद्ध नेपाल, सुखी नेपालीमा पुर्याउने अभियान हो, यो लहर हो। त्यसकारण यसलाई हामी सबैले अगाडि बढाउँ। मैले विश्वास लिएको छु सांस्कृतिक क्षेत्रबाट तपाईँहरूले यस लहरलाई अगाडि बढाउनुहुनेछ। अन्तिममा एउटा कुरा मात्रै के भन्न चाहन्छु भने, अहिलेको परिस्थिति भनेको पद ओहदाका लागि लुछाचुँडी गर्ने अवधि होइन, समय होइन। र एउटा हाम्रो पार्टी छोडेर गएका त्यही तत्त्वहरूको जिन्दगीभरिको रट के हुन्थ्यो भने, कसलाई के दिउँला, कसलाई के दिउँला, यो दिउँला र त्यो दिउँला, यसो गरौँला उसो गरौँला, यस्तो मात्रै कुरा हुन्थ्यो, राजनीतिक कुरा।
उद्देश्यप्रतिको कुरा, समृद्ध नेपाल बनाउने कुरा, सुखी नेपाली बनाउने कुरा, विकासको अभियान अगाडि बढाउने कुरा, राष्ट्रिय एकता कायम गर्ने कुरा, हामीले विविधतामा एकता कायम गरेर विभिन्न संस्कृतिहरूलाई एउटा राष्ट्रिय समग्र संस्कृतिका विभिन्न अङ्गको रूपमा एकता तालमेलका साथ एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा त्यतापट्टि होइन। मान्छेलाई त्याग बलिदान र देशका लागि केही गरौँ भन्ने कुरा होइन। यो पाऊँ त्यो पाऊँ, यो पाउँछौ त्यो पाउँछौ को कुरा सिकाएर केही बोकेर हिँडेका छन्, गएका छन्। त्यस्तो मान्छेहरूबाट हामीले सिक्ने होइन। हामीले सामूहिक भावना सिक्नुपर्दछ र स्वस्थ, एकताबद्ध, समझदारीयुक्त यस भावनाबाट अगाडि जानुपर्छ। यदि समझदारी कायम गर्न सकिएन भने म त तपाईँहरूको जस्तो संस्थामा त समझदारी बाहेक अर्को बाटै देख्दिनँ, किनभने सातवटा त घटक नै छन्। सातवटा घटकमध्ये कुन घटकको अध्यक्ष बनाउने? एउटा घटकको एकजना अध्यक्ष नहुने होला महासङ्घमा। कुन घटकबाट महासचिव बनाउने? एउटा त महासचिव होला। त्यसो भएर तपाईँहरूले समझदारी देखाउनु र समझदारीका साथ अगाडि बढ्नु, समझदारीका साथ एकताबद्ध भएर अभियानलाई, आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। अप्ठ्यारो पऱ्यो भने इन्चार्ज हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो भने यो फाँट हेर्ने साथीहरू हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो भने अध्यक्ष हुनुहुन्छ यस फाँटका अहिलेसम्मका, उहाँहरूले संयोजन गर्नुहोला भन्ने मैले विश्वास लिएको छु। मेरो सुझाव समझदारीका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुहोस् भन्ने मेरो। यदि चुनाव गर्नै पर्यो भने स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्नुहोस्, अस्वस्थ नहोस्। अस्वस्थता हाम्रो संस्कृति होइन। हाम्रो संस्कृति स्वस्थताको संस्कृति, हाम्रो संस्कृति एकताको संस्कृति हो, हाम्रो संस्कृति समझदारीको सभ्य संस्कृति हो। यसमै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सफलता मिलोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो अर्को कार्यक्रममा जान पर्ने भएको हुनाले म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।